अब यो क्वेसन हेरौँ। क्वेसनले के भनेको छ भने रामले कुनै काम 30 दिनमा गर्न सक्छ भने श्यामलाई सोही काम गर्न रामलाई भन्दा 2.5 गुणा समय लाग्छ। दुवै मिलेर 15 दिन काम गर्दा कति प्रतिशत काम अधुरो रह्यो भनेको छ। कति प्रतिशत काम अधुरो रह्यो भन्ने पर्सेन्टेजमा जहिले पनि काम भनेको एक काम हो, एक काम भनेको पर्सेन्टेजमा जहिले पनि 100% हुन्छ। कामलाई हामी एक काम भन्नु भनेको चाहिँ 100% काम भनेको। If Ram takes 30 days to do a work and Shyam takes 2.5 times the time to take the same work, what percentage of the work will remain incomplete when both of them work together for 15 days? अब यसमा चाहिँ पहिला हामीले एकजनाले एक दिनमा गरेको काम निकाल्नु पर्यो हैन। अब त्यसो भए हामीले के लेख्नु पर्यो, 30 डेज, रामलाई त 30 डेज लाग्छ। In 30 days can do one work। यो त हामीले सिधा क्वेसन दिएको छ हैन। If Ram takes 30 days to a work, एउटा काम गर्न रामलाई 30 दिन लाग्छ। त्यसो रामलाई एक दिनमा कति गर्छ? In 1 days Ram can do, 30 दिनमा भन्दा एक दिनमा धेरै गर्छ कि थोरै गर्छ? अभियसली थोरै गर्छ। थोरै गर्छ भनेपछि यो 30 डिभाइडमा आयो, 1 डिभाइडेड बाई 30 वर्क। अब यो यसको एक दिनको आयो छोडिदिउँ। अब यसले के भनेको छ यही क्वेसनले, and Shyam takes 2.5 times the time to do the same work। त्यही काम गर्न अब श्यामलाई चाहिँ कति समय लाग्छ? रामलाई भन्दा 2.5 गुणा बढी समय लाग्छ। 2.5 गुणा समय लाग्छ भनेको एकर्डिङ टु क्वेसन, क्वेसनले चाहिँ के भन्यो भने डेज कति समय बढी लाग्छ, कति समय 2.5 गुणा, 2.5 गुणा भनेको 2 into 5, 2 sorry 2.5, अढाई भनेको एक डेढ भनेको, अथवा तपाईँले यस्तो अढाई डेढमा झुकिनु भयो भने चाहिँ यहाँ पनि गर्न सक्नुहुन्छ 2.5, 2.5 भनेको 2.5 इन्टु 30 डेज भनेको Shyam can do one work। यही एक काम गर्नको लागि श्यामलाई चाहिँ 2.2.5, 2.5 times लाग्ने हो नि त, 2.5 टाइम्स धेरै लाग्ने भनेपछि रामले जति दिनमा सक्छ त्यसलाई चाहिँ हामीले 2.5 ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि यो कति दिन आउँछ? इन तपाईँले 30 इन्टु 2 गर्नुभयो भने 60 आउँछ, 0.5 ले 75 हुन्छ होइन। यो 75 days Shyam can do one work। अथवा इन यसको नि 1 डेजको निकाल्ने, in 1 days Shyam can do कति वर्क? 75 डेज भन्दा 1 डेजमा थोरै सकिन्छ भनेपछि 1 डिभाइडेड बाई 75 डिभाइडमा आयो, यो वर्क भयो। नाउ अब चाहिँ इन 1 डेज दुइटैले 15 दिन काम गर्छन् भने चाहिँ in 1 days Ram plus Shyam can do, यो दुइटैले एक दिनमा गरेकोलाई जोड दिनु पर्यो, 1/30 प्लस 1/75 is equals to, यसलाई अलग्गै सल्भ गरेर तपाईँले यता ल्याएर राख्दा नि हुन्छ। 30 र 75को एलसिएम कति हुन्छ? 30 र 75को एलसिएम भनेको चाहिँ 150 हुन्छ। यो तपाईँले निकालेर हेर्न सकिहाल्नुहुन्छ। 150लाई चाहिँ 30ले पनि जान्छ, 75ले पनि जान्छ, 75ले दुईचोटि, 30ले पाँचचोटि जान्छ। भनिसकेपछि 150 एलसिएम आइसक्दाखेरि 30ले 150लाई 3 पञ्चे 15 भएपछि 5 चोटि 5 प्लस यसले चाहिँ दुईचोटि डिभाइड जाने हुँदा 2 is equals to 7/150 हुने रहेछ। यो कति हुने रहेछ? 7/150 वर्क भयो। अब हामीले निकाल्नु पर्ने कति छ? इन 15 डेजको दुईजना मिलेर कति दिन काम गरेको? 15 दिन काम गरेको। 15 दिन R plus S can do. अब यो 15 दिनमा एक दिनमा भन्दा त 15 दिनमा धेरै काम गर्छ, त्यही भएर 15ले मल्टिप्लाई गर्ने, 15 इन्टु 7/150, 15ले 15लाई एकचोटि गर्दा 10 रह्यो, 7/10 वर्क। यो चाहिँ दुईजनाले काम सकेको काम भयो। अब यसले क्वेसनले के 15 दिन काम गर्दा कति प्रतिशत काम अधुरो रह्यो, बाँकी रहेको काम चाहिँ पर्सेन्टेजमा निकाल भनेको छ। यो चाहिँ सकिएको काम भयो। अब बाँकी रहेको काम चाहिँ कति हुन्छ? Incomplete work is equals to जम्मा काम 1 माइनस सकिएको काम 7/10लाई घटाउने is equals to दुइटैबाट 10 आयो, 10 1 ज 10, 7 1 ज 7 is equals to 3/10 आयो। तर यसलाई चाहिँ हामीले पर्सेन्टेजमा निकाल्नु छ। केमा निकाल्नु छ? पर्सेन्टेज। फ्र्याक्सनलाई पर्सेन्टेजमा निकाल्न 100%ले मल्टिप्लाई गर्ने, 0 0 cancel is equals to 30% भनेपछि कति पर्सेन्ट काम चाहिँ अधुरै रहेछ? 30% काम चाहिँ अधुरै रहेछ। यसको एन्सर यति नै भयो। Just you have to follow the process, you have to know the basics. यदि तपाईँहरूलाई युनिटरी मेथडको बेसिक्स थाहा छ र तपाईँहरूले प्रोसेसलाई यसरी नै फलो गर्नुभयो भने युनिटरी मेथड एकदम सजिलो। तपाईँहरूले यदि यो क्वेसनमा केही बुझ्नु भएन भने तपाईँहरूको लागि कमेन्ट बक्स सदैव खुल्ला छ, अथवा तपाईँहरूले चाहिँ यस सम्बन्धी कुनै जिज्ञासा भए टेलिग्राम सारा पाठशाला टेलिग्राममा पनि छौँ हामी, त्यहाँ आएर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अब यो क्वेसन चाहिँ तपाईँहरूको नाफा घाटाबाट छ, प्रोफिट एन्ड लसबाट छ। रामु चौधरीले एउटा कलम 10% घाटामा बेच्यो। यदि उसले त्यो कलम रु 14 बढीमा बेचेको भए उसलाई 25% नाफा हुन्थ्यो भने उक्त कलमको क्रय मूल्य पत्ता लगाउनुहोस्। हामीलाई क्रय मूल्य पत्ता लगाउनुहोस् भन्यो, क्रय मूल्य दिएको छैन। अब प्रोफिट एन्ड लसमा प्रोफिट एन्ड लसको कुरा छ भने तपाईँले जहिले पनि लेट गर्ने भनेको इसेन्सियल प्राइस हो। प्रोफिट एन्ड लस नाफा र घाटाको कन्डिसनमा जहिले पनि क्रय मूल्य कस्ट प्राइस चाहिँ इसेन्सियल हुन्छ। प्रोफिट भए पनि क्रय सिपीमा हुने हो, लस भए पनि सिपीमा हुने हो। त्यही भएर हामी लेट गर्दा जहिले पनि यदि दिएको छैन भने सिपी लेट गर्नुपर्छ। भनेको मानौँ क्रय मूल्य सिपी is equals यो चाहिँ कलमको है, कलमको क्रय मूल्य CP is equals to X रु एक्स। यति भइसकेपछि पहिलो कन्डिसनमा चाहिँ के भनेको छ? घाटा हो भनेको छ यहाँनिर। घाटा प्रतिशत, घाटा भनेपछि लस एल प्रतिशत is equals to 10% छ। अब यो कन्डिसनमा चाहिँ हाम्रो एसपी चाहिँ के हुन्छ त्यसो भए? अब विक्रय मूल्य एसपी is equals to कति हुन्छ? लसको कन्डिसनमा, घाटा भएको कन्डिसनमा CP minus 10% of CP गर्छौँ हामी। भनेको सिपी भनेको कति छ? एक्स छ, माइनस लस भनेको 10% हो, पर्सेन्ट हटाउन 100ले डिभाइड गर्नु पर्यो, इन्टु एक्स छँदैछ, is equals to यो भनेको एक्स माइनस 0.1 एक्स हुन्छ। यहाँ 1, यहाँ 0.1 घटाउँदाखेरि 0.9 एक्स आउँछ। यो चाहिँ विक्रय मूल्य भयो। यदि उसले त्यो कलम 14 बढीमा, यो बेचेको मूल्य भयो। अब फेरि क्वेसनले के भन्यो भने अब 14 बढीमा बेचेको भए भन्यो। यसलाई चाहिँ हामीले SP1 गर्यौँ। अब SP2 लाई रु 14 बढीमा बेच्दा भनेको एसपी त अब चेन्ज भयो। एसपी कति भयो अब? अघि 0.9 एक्स थियो, अब यसमा चाहिँ प्लस 14 थपियो, 14 बढीमा बेच्नु पर्यो नि त। उसलाई 25% नाफा हुन्थ्यो। अब चाहिँ यहाँ चाहिँ प्रोफिट भयो। अब यहाँ चाहिँ यतिखेर चाहिँ के हुन्छ? नाफा प्रतिशत is equals to नाफा प्रतिशत P percent is equals to कति हुन्छ? 25%। अब फेरि अब यहाँबाट चाहिँ फेरि के आउँछ? क्रय मूल्य आउँछ। SP2 दियो भनेपछि फेरि यहाँदेखि त अब सिपी आउँछ। सिपी is equals to हाम्रो त सिपी is equals to चाहिँ यहाँनिर त एक्स छ, तर अब फेरि यसमा चाहिँ हामीले के गर्नु छ? एसपी दिएको छ, हामीले सिपी निकाल्नु छ। तपाईँलाई सिपीको डाइरेक्ट फर्मुला थाहा छैन भने यदि डाइरेक्ट फर्मुला लाउनु भए पनि भयो, त्यो क्यालकुलेसन तपाईँलाई आइहाल्छ। यदि फर्मुला याद छैन भने चाहिँ तपाईँले केही गाह्रो मान्नु पर्दैन, डाइरेक्ट यहाँनिर एसपीकै फर्मुला लगाइदिने। SP2 is equals to CP2 अथवा सिपी नै भन्दा पनि भयो, किनकि सिपी क्रय मूल्य चाहिँ एउटै हुन्छ। सिपी चाहिँ जहाँ गए पनि फरक पर्दैन। भनेको तपाईँले अब SP2को लागि नि सिपी त्यही हो, SP1को लागि पनि सिपी त्यही हो। एसपी यहाँ प्रोफिट छ, प्रोफिट छ भनेपछि प्लस 25% अफ सिपी हो। अब तपाईँले भर्खर निकालेको SP2 कति छ? SP2 भनेको 0.9 एक्स प्लस 14 छँदैछ। इक्वल्स तपाईँको सिपी भनेको एक्स हो, यही एक्स राखिदिने, प्लस 25%, 25% भनेपछि 25 divided by 100 into CP भनेको एक्स। अब यो कन्डिसनमा चाहिँ प्रोफिट हो नि त। प्रोफिट भइसकेपछि तपाईँको यो SP2 र यो सिपी त एउटै हो। यही कन्डिसनबाट अब यसलाई सल्भ गरेपछि एक्सको भेल्यु आउँछ। यो भनेको 0.9 x plus 14 is equals to x plus यो भनेको 0.25 एक्स भयो। अर यतापट्टि 14लाई छोडिदिएर यो 1.25 एक्स भयो, माइनस 0.9 एक्स चाहिँ घट्न गयो। अर 14 is equals to यो भनेको अब 1.25बाट 0.9लाई घटाउँदाखेरि चाहिँ 0.35 एक्स आयो। Or 14 divided by 0.35 is equals to x, or x is equals to 14लाई चाहिँ कतिले डिभाइड गर्नु पर्यो? 14 divided by 3, 14 divide by 0.35 गर्दाखेरि चाहिँ 40 आउँछ। भनेको एक्स भनेको अघि हामीले के लेट गरेको थियो? एक्स भनेको चाहिँ कलमको क्रय मूल्य। देयरफर कलमको क्रय मूल्य इस रहेछ चाहिँ हाम्रो एन्सर भयो। यो तपाईँको सम्झिनु पर्ने कुरा के हो? सिपी अलवेज सेम, सिपी कहिल्यै चेन्ज हुँदैन, कस्ट प्राइस हो। चेन्ज हुने भनेको एसपी मात्र हो। प्रोफिटले पनि एसपीलाई चेन्ज गराउँछ, लसले पनि केलाई चेन्ज गराउँछ? एसपीलाई चेन्ज गराउँछ। यी 10% घाटा हुँदाखेरिको एसपी यति थियो, 25% नाफा हुँदाखेरिको एसपी यति छ, तर सिपी चाहिँ दुइटैको लागि एक्स छ। हामी यसकै रिलेसनबाट चाहिँ यसरी सल्भ गर्छौँ। वार्षिक कति चक्रिय ब्याज दरमा रु 1200 2 वर्षमा रु 1348 हुन्छ? 1200 चाहिँ 2 वर्षमा 1348 भनेपछि यसमा कुन के हो भने तपाईँले छुट्याउनु पर्यो है। अङ्ग्रेजीमा पनि हेर्दाखेरि at what rate of compound interest per annum a sum of becomes रु in 2 years। 2 वर्षमा यो एमाउन्ट चाहिँ यति बन्छ अरे। भनेपछि यसमा इयर्स भनेपछि यो टाइम भइहाल्यो। जुन सुरुको अमाउन्ट हुन्छ त्यो प्रिन्सिपल हुन्छ र यसमा चाहिँ यो अमाउन्ट चाहिँ अब तपाईँले अमाउन्ट कम्पाउन्ड अमाउन्ट हो कि कम्पाउन्ड इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ तपाईँहरू झुकिने चान्स हुन्छ। तर तपाईँहरू यसमा नझुकिनुहोस्, यो चाहिँ कम्पाउन्ड एमाउन्ट हो। कम्पाउन्ड एमाउन्ट किन हो? यो 1200 चाहिँ बिकम्स 1300 कतिखेर हुन्छ? कतिखेर बिकम्स हुन्छ भने जब चाहिँ प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिन्छ, त्यसपछि आएको अमाउन्ट चाहिँ इन टोटल हुन्छ। जस्तै यहाँ पनि हेर्नुभयो भने 1200 2 वर्षमा यति हुन्छ। जस्तै तपाईँले 1000 रुपियाँ कुनै ब्याङ्कमा लगेर राख्नुभयो र यो 1000 चाहिँ 2 वर्ष पछाडि कति हो? 1500 भयो। यो 1500 2 वर्ष पछाडि 1500 भयो भने यहाँ तपाईँको के के छ? यो 1000 त यहाँ छँदैछ, प्लस बाँकी 2 वर्षको ब्याज 500 छ र 1500 भएको। त्यस्तै 1200 चाहिँ 2 वर्ष पछाडि 1348 हुन्छ भने यहाँ अलरेडी के पनि छ? अब इन्ट्रेस्ट पनि छ, इन्ट्रेस्ट पनि छ र यही 1200 पनि तपाईँको यहीँ छ, किनकि यो अलग्गै एमाउन्ट होइन, यही रकम यो भएको भनेपछि यहाँ यही रकम पनि छ भनेको यहाँ प्रिन्सिपल पनि छ। त्यसकारण यो पहिलो एमाउन्ट त प्रिन्सिपल भइहाल्यो। यो जुन हुन्छ, जुन बिकम्स भएर आउँछ, त्यसमा चाहिँ प्रिन्सिपल पनि इन्क्लुड हुन्छ, त्यसैले यो कम्पाउन्ड एमाउन्ट हो। हामीले निकाल्नु पर्ने रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट छ। ओके, अब गिभन प्रिन्सिपल कति छ? Principal P is equals to रु 1200 भइहाल्यो। अर्को हामीलाई टाइम दिएको छ, time T is equals to 2 years दिएको छ। अब यसपछि हामीलाई कम्पाउन्ड एमाउन्ट, मैले यहाँ सी मात्र लेखेँ, compound amount CA is equals to रु 1348। अब यति यसपछि हामीले फाइन्ड गर्नुपर्ने चाहिँ रेट अफ इन्ट्रेस्ट दिएको छ, R is equals to what? We know that हामीले कम्पाउन्ड एमाउन्ट दिइसकेपछि कम्पाउन्ड एमाउन्टको फर्मुला लाउँछौँ। We know that CA compound amount yearly half yearly के हो त चाहिँ? वार्षिक, वार्षिक भएपछि इयरली, वार्षिक भनिसकेपछि इयरली, यदि अर्धवार्षिक भएको भए चाहिँ हाफ इयरली लाउँथ्यौँ। फर्मुला हाम्रो के हुन्छ? P plus 1 plus R by 100 power T। हाम्रो फर्मुला यही हो। यदि इन्ट्रेस्ट भएको -1 हुन्थ्यो, इन्ट्रेस्ट नभइसकेपछि -1 पनि हामीलाई चाहिएन। Is equals to P भनेको हाम्रो 1200 छ, कम्पाउन्ड एमाउन्ट पनि छँदैछ, यो भनेको हाम्रो 1348 छ, 1को 1, आर भनेको हामीलाई थाहा छैन, डिभाइडेड बाई 100 पावर टी भनेको 2 भयो। अर अब 1 3 4 8 छँदैछ, यो जुन मल्टिप्लाईमा भएको नम्बर छ यसलाई हामीले अगाडि ल्याएर डिभाइडमा राख्न सक्छौँ। Is equals to 1 plus R by 100को whole power चाहिँ स्क्वायर भयो। अब हामीले यसलाई डिभाइड गर्छौँ। यसलाई डिभाइड गर्दा कति आउँछ? 1348 divide by 1200 is equals to यो भनेको 1.1233 is equals to 1 plus R by 100को square भयो। अब यो यता पछाडि स्क्वायर भइसकेपछि चाहिँ यसलाई पनि स्क्वायर फर्ममा लाने, यो कतिको स्क्वायर हुन्छ अथवा यसको रुट गरेर हेर्ने, रुट अन्डर 1.1233 गरेर हेर्नुभयो भने 1.06 आउँछ, 1.059 आउँछ। यसलाई 1.06 लेख्न सकिन्छ। 1.06 is equals को whole square is equals to 1 plus R by 100को power square. अझ यो स्क्वायर स्क्वायर क्यान्सल हुन्छ, equals to 1.06 is equals to 1 plus R by 100 भयो। यो 1 अगाडि ल्याएर घटाउने, घटाउँदा 0.06 मात्र रहन्छ, is equals to R by 100 भयो। अब यहाँ चाहिँ क्रस मल्टिप्लिकेसन गर्दा are is equals to 100ले 0.06लाई multiply गर्दा 6 हुन्छ। त्यसो भए रेट अफ इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट रहेछ? 6% रहेछ। यही चाहिँ हाम्रो एन्सर भयो। यसमा पनि गर्ने यति नै हो। मलाई लाग्छ तपाईँहरूले लाई यो सजिलै लाग्छ, सजिलै छ। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ, केही नबुझे जस्तो भएको छ भने तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुन्छ।
क्वेसनले के भन्छ भने युनिसाले आफ्नो साथीहरूलाई जन्मदिनको मोमो पार्टी आयोजना गरिन्। साथीहरूले आफ्नो लागि चिकन, बफ र भेज मोमो मध्ये एक छनौट गर्नु पर्थ्यो। साथीले पार्टी दिन्, तिनवटा मोमो अप्सनमा रहेछ। साथीहरूमध्ये 1/4ले चिकन, 20%ले बफ र 55 जनाले भेज मोमोको छनौट गरे। पार्टीमा जम्मा कतिजना थिए भन्यो र चिकन तथा बफ मोमो खाने क्रमशः कति कति थिए पनि भन्यो। यो क्वेसनमा हामीलाई अरू सबै भन्यो, जम्मा कति थिए चाहिँ भनेन। जम्मा कति थिएन भनेपछि हामीले त्यो जम्मा साथीहरूलाई नै चाहिँ मान्ने हो। त्यही भएर मैले यहाँ के गरेँ, मानौँ जम्मा उपस्थित साथीहरूको सङ्ख्या एक्स। जम्मा एक्स भएपछि 1.4ले चाहिँ के गरे, चिकन मोमो खाने साथीहरूको सङ्ख्या 1/4 जम्माको यो भाग भनेको चाहिँ टोटलको भाग हो। जस्तै 1/4 भनौँ भने जम्मा 200 छन्, 200को 1/4 भनौँ भने 1/4 इन्टु 200 भनेको हो नि त। तर जम्मा एक्स भनेपछि चाहिँ 1/4 एक्सको 1/4 भनेको 1/4 अफ एक्स भनेको अफ भनेको मल्टिप्लाईमा हुन्छ, त्यही भएर एक्सलाई डाइरेक्ट लेखिन्छ। त्यस्तै बफ मोमो खाने चाहिँ 20% छन्, यसलाई चाहिँ 20%मा दियो, 20% अफ एक्स। प्रतिशतलाई चाहिँ हामी फ्रेक्सनमै लानुपर्छ। 20% हटाउन divided by 100 into x, 0 0 cancel, 2 1 ज 2, 2 5 ज 10, 1/5 एक्स भयो। अब भेज मोमो खाने चाहिँ 55 छन्। अब हामीलाई चिकन मोमो खाने पनि थाहा भयो, बफ मोमो खाने पनि थाहा भयो, भेज मोमो खाने पनि थाहा भयो, तर एक्सको भेल्यु चाहिँ थाहा छैन। एक्स भनेको त जम्मा हो। अब मोमोमा जम्मा तिनवटा अप्सन छ। साथीहरूले कि चिकन मोमो खान्छन्, कि बफ मोमो खान्छन्, कि भेज मोमो खान्छन् भनेपछि यो तिनजनै जोड्दा, यो तिनटै खाने जोड्दाखेरि त जम्मा हुनु पर्यो भनेको। अब प्रश्न अनुसार एक्स, एक्स भनेको जम्मा भनेको चाहिँ चिकन मोमो खाने साथी प्लस बफ मोमो खाने साथी प्लस भेज मोमो खाने साथी, यो तिनटैलाई जोड्नु पर्यो। भनेपछि x total is equals to 1/4 x plus 1/5 x plus 55। अब यो 55लाई पछाडि छोडेर यो एक्स भएको टर्मलाई चाहिँ माइनस 1/4 एक्स प्लस अगाडि आउँदा माइनस 1/5 एक्स गरेर मैले यहाँ लेखेँ। अब तपाईँले यो भनेको यो जुन टर्म छ यसलाई तपाईँले कसरी पनि बुझ्न सक्नुहुन्छ भने एक्स डिभाइडमा केही छैन भने 1 माइनस 1x by 4 भनेको एक्स बाई 4 लेख्दा भइहाल्यो डाइरेक्ट, किनकि वानले एक्सलाई मल्टिप्लाई गर्दा एक्स नै हुन्छ। माइनस फाइभले यो एक्सले वानलाई गर्दा एक्स डिभाइडेड बाई 5, यो यस्तो फर्म हो कि। अब यहाँनिर 5 र 4, यो वानलाई त हामीले केही गर्नै परेन भरे डाइरेक्ट मल्टिप्लाई गर्ने हो। 5 र 4को एलसिएम कति हुन्छ? यो दुईटामा केही कमन नभएकोले डाइरेक्ट मल्टिप्लाई गरिदिने हो भनेको 5 4 चाहिँ 20 भयो। अब यहाँ डिभाइडमा 1 भएकोले यो 20ले एक्सलाई मल्टिप्लाई गर्छ, 20x भयो। माइनस यो फोरले चाहिँ सुरुमा यसलाई डिभाइड गर्ने, फोरले 20लाई डिभाइड गर्दा 5 हुन्छ, अथवा यहाँ कमन नभइसकेपछि यो 5ले एक्सलाई गर्छ, 5x भयो। यो 4ले एक्सलाई गर्छ, माइनस 4x भयो। यो अब यसलाई मैले यहाँ लेखाएको छु, डिभाइडमा त 20 छँदैछ, is equals to 55 छँदैछ। अब यो 20बाट माइनस 5 र 20बाट 5 घटाए 15, 15बाट फेरि 4 घटाए 11 एक्स भइहाल्यो। 55 इन्टु यहाँ 20 को 20 छँदैछ। अब x is equals to 55 into 20 divided by यो 11 डिभाइडमा आयो। यो 11ले 55लाई 5 टाइम्स काट्छ, 2 5 जो 10, 0को 0 गर्दा 100 आयो। एक्सको भेल्यु चाहिँ कति रहेछ? 100। अब एक्स भनेको के हो? जम्मा उपस्थित भनेपछि जम्मा साथीहरूको सङ्ख्या कति रहेछ? 100 रहेछ। चिकन मोमो खाने साथी चाहिँ 1 by 4 into chicken momo खाने त 1 by 4 into x हो। एक्स भनेको 100, 25जना आयो, किनकि 4ले 10लाई 20 हुन्छ, 20ले 5 25 भयो। जस्तै 5ले दुना 10, 0 गर्दाखेरि 20 भयो, किनकि यो त 1 बाई 5 एक्स छ, 1 by 5 into x भनेको 100, 20जना। तपाईँहरू यो एलसिएम लिने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ भन्ने मलाई लाग्छ। थाहा छैन भने चाहिँ तपाईँहरूले यो जुन डिभाइडमा नम्बर हुन्छ यसले यो एलसिएमलाई डिभाइड गर्ने हो। डिभाइड गर्दा 5 आयो यहाँ, त्यही भएर यो 5ले चाहिँ यो एक्सलाई मल्टिप्लाई गर्यो। त्यस्तै अर्कोचोटि यो 5ले 20लाई गर्ने, डिभाइड गर्ने, अब यो 4ले चाहिँ फेरि यो डिभाइड गर्ने हो। यो प्रोसेस तपाईँहरूलाई थाहा छ भन्ने मलाई जहाँसम्म लाग्छ।